आज मात्रै हर्क सम्पाङले जहाँ चाहिँ उहाँ श्रमदान जाँदा जाँदै उहाँले भन्नुभएको छ, अब देश बनाउने हो भनेदेखि, देशलाई समृद्धि बनाउने हो भनेदेखि, देश र जनताको लागि काम गर्ने हो भनेदेखि आउनुहोस्, हामीसँग सङ्गठित बन्नुहोस् भनेर आज भनिसक्नु भएको छ। र जति पनि देशव्यापी रूपका जनताहरूलाई हर्क सम्पाङले आह्वान गरिसक्नु भएको छ, उहाँले अब सङ्गठित भएर एक भएर जानुपर्छ अनि मात्रै हामीले देश र जनताको लागि काम गर्न सकिन्छ भनेर उहाँले आह्वान गरिसक्नु भएको छ। यो क्लिप उहाँकै मुखबाट सुनौँ, त्यस पछाडि बाँकी कुरा गर्दै जाउँला।
सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी यो देश बनाउन निस्केका मान्छे, यो देशलाई बचाउन निस्केका मान्छे, हामी कठोर श्रम गर्ने श्रमदाता र श्रमदानबाट नै यो देशलाई चाहिँ बनाउन सकिन्छ भन्ने गहिरो बुझाइ भएको मान्छेहरू। अब हामी सबैजना एक बन्नुपर्छ। गफ गरेर खाने, दलाली गरेर खाने, भ्रष्टाचार गरेर खाने, विदेशी ऋण लिएर कमिसन खाने र त्यो कमिसनमा पालित पोषित भएर हैन बाँच्नेहरूदेखि हामी पृथक छौँ। र तिनै मानिसहरूसँगको हाम्रो चाहिँ नि हैन कहिलेकाहीँ मनमटावदेखि लिएर हरेक कुराहरू भइरहेको देखिन्छ। र यी कुराहरूलाई हामीले ठुलो इस्यु बनाउनु हुँदैन। म मित्रहरू सबैजनालाई भन्न चाहन्छु, अब देशभरबाट हामी सबैजना मेची महाकाली हैन, देशभरबाट चाहिँ नि अब हामी सङ्गठित हुनुपर्छ। र तपाईहरुलाई मेरो विचार मनपर्छ भने हैन, मैले देखाएको मार्गले मात्रै यो देशलाई चाहिँ नि एउटा सुनौलो भविष्यतर्फ बढाउन सक्छ भन्ने तपाईहरुलाई पनि लाग्छ भने तपाईहरु अब सङ्गठित बन्न आउनुपर्छ र तपाईहरु आबद्ध बन्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अब यो देश गफ गरेर बन्छ हैन, विदेशी ऋण लिएर बनाउँछु, विदेशी ऋण ल्याउँछु अनि ठेक्का लगाउँछु अनि कमिसन खान्छु, भ्रष्टाचार गर्छु है, 10 करोडको योजनामा चाहिँ नि 2-4 करोड यसो हिनामिना गर्छु भन्ने किसिमले चाहिँ कसैले सोचिराख्नु भएको छ भने र त्यसरी सोच्नेहरूलाई नेता ठानिराख्नु भएको छ र त्यो नेता ठाने बापत तपाईँको आफन्तले, तपाईँको भनौँ न छोराछोरीले आफन्तले जागिर पाइराखेका छन् अथवा तपाईँहरूको चाहिँ नि कुनै किसिमको दोकान हैन चलिराखेको छ भने अब तपाईँहरू त्यस्तो भ्रममा नपर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब यो देश पक्का बनाउनुपर्छ हैन, आर्थिक रूपमा हामी समृद्ध बन्नुपर्छ, राजनीतिक रूपमा पनि हामी चाहिँ नि हैन स्वाधीन बन्नुपर्छ। र यसरी चाहिँ हामी अब अगाडि बढ्ने हो भने मैले देखाएको मार्गमा हिँड्नुको विकल्प छैन भनेर म ठोकुवा नै दिन्छु। पसिना बगाउनुपर्छ। जब तपाईँ पसिना बगाउनुहुन्छ त्यस पछाडि बल्ल हैन देशमा उत्पादन हुन्छ र देशमा निर्माण हुन्छ।
अब यो क्लिप सुनिसकेपछि अब हर्क सम्पाङले पनि एउटा सङ्गठित गरेर एउटा पार्टीको आह्वान गरेको हामीले यहाँबाट पत्ता लगाउन सकिन्छ। उहाँले पनि अब पार्टी खोल्न लागेको हो भन्ने हामीले सङ्केत गर्न सकिन्छ। र अब देश र जनताको लागि देशको चिन्ता गर्ने जति पनि युवाहरू हुनुहुन्छ, जति पनि देशव्यापी रूपमा रहनुभएका, देश विदेशमा रहनुभएका नेपालीहरू हुनुहुन्छ, हाम्रो सबै हुनुहुन्छ, देशको माया गर्ने, देशमै समृद्धि गरौँ, देशलाई नै केही गरौँ, देशमै बसेर अब केही गर्नुपर्छ भन्ने व्यक्तिहरू अब हर्क सम्पाङको आह्वानलाई मानेर उहाँसँग सङ्गठित हुनको लागि उहाँले आह्वान गरिसक्नु भएको छ र सङ्गठित हुनुपर्छ भन्ने पनि हाम्रो पनि माग हो। केही गर्छु भनेर, केही गर्नुपर्छ भनेर आउने व्यक्तिहरूलाई साथ सपोर्ट दिनुपर्छ भनेर आज नेपालीहरू लागिराख्नु भएको छ र त्यसै कारणले गर्दाखेरि आज हर्क सम्पाङले आह्वान गरिसक्नु भएको छ। अब उहाँले पार्टी खोलेर सायद 84मा उहाँले देशव्यापी रूपबाट चाहिँ सङ्गठित भएर उहाँले पार्टी खोलिसकेपछि अब स्थानीय तहदेखि लिएर सङ्घीय तहसम्म उहाँले अब जनप्रतिनिधिहरू खडा गर्नको लागि उहाँको आह्वानले हामी बुझ्न सक्छौँ। अब उहाँ मात्रै नभएर हर्क सम्पाङ, गोपि हमाल लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ। देशमा उहाँले उदाहरणीय काम गर्नुभएको छ र देश र जनताको लागि उहाँले काम गर्नुभएको छ। जनताले उहाँहरूलाई विश्वास गर्नुभएको छ। उहाँहरू एक भएर आउनुभयो भनेदेखि अहिलेका यी पुराना दलहरूलाई उछिनेर, पुराना दलहरूलाई पछारेर उहाँहरू सम्बन्धित निकायमा पुगेर देश र जनताको लागि काम गर्नुहुन्छ भन्ने विश्वास गर्ने आदर उहाँहरूले बनाउनुपर्छ र त्यसको पछि जनताहरूले साथ दिने नै छन्। अब उहाँहरू एक हुनुपर्छ, अलग अलग होइन। जस्तै हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरू एक भएर अगाडि बढ्नुपर्छ। एक भएर उहाँहरूले जनतालाई एक समेटेर लानुपर्छ भन्ने हाम्रो पनि माग छ, जनताहरूको पनि माग छ। अहिले पछिल्लो समयमा कुलमान घिसिङ जुन विद्युत प्राधिकरणको एमडीदेखि उहाँलाई निष्कासन गरिसकेपछि अहिले उहाँ पनि जनताहरूको राय बुझ्दै जनताहरू सामु गइराख्नु भएको छ, जनताहरूको माहौल बुझिराख्नु भएको छ। तर उहाँले भन्नुभएको छ म कुन पार्टीमा जाने, चुनावमा उठ्ने नउठ्ने भन्ने विषयमा उहाँले बताउनु भएको छैन। र तापनि उहाँको आशय बुझ्दाखेरि उहाँ पनि अब आगामी चुनावको लागि तयारी गर्नको लागि जनता सामु जाँदै हुनुहुन्छ, जनताको राय बुझ्दै हुनुहुन्छ। सायद उहाँले पार्टी खोल्नुहुन्छ या पुरानै पार्टीबाट उठ्नुहुन्छ, त्यो त हामीले बुझ्नै बाँकी छ। उहाँलाई जुन एमडी लानुभयो विद्युत प्राधिकरणको प्रबन्धन निर्देशकमा लानको लागि यति ठुलो कसरत गरेर चाहिँ माओवादीले लगेको छ। माओवादीले उहाँलाई एमडी बनाइसकेपछि देशलाई अँधेरोलाई उज्यालो बनाउनुपर्छ, उज्यालोको नायक भनेर पनि अहिले कुलमान घिसिङलाई चिनिन्छ। यस्ता यस्ता व्यक्तिहरू जस्तै अब अहिले नेपालमा श्रमका पिता भनेर हर्क साम्पाङलाई चिनिन्छ भने देशको उज्यालोको नायक भनेर कुलमान घिसिङलाई चिनिन्छ। कुलमान घिसिङले पनि देश विदेशमा उहाँले पनि चर्चा कमाइसक्नु भएको छ, देश विदेशमा उहाँको नाम गुन्जिन्छ, देशी विदेशीहरूले उहाँलाई चिन्नुहुन्छ, उहाँको काम देखेर उहाँलाई चिन्नुहुन्छ, उहाँको गरेको कामहरू। अब यी व्यक्तिहरू एक भएर आयो भनेदेखि देश बनाउन कुनै ठुलो लाग्दैन। अहिलेसम्म जति पनि सरकारी निकायका धेरै आयल निगमदेखि लिएर वायुसेवा निगमदेखि लिएर विभिन्न सरकारका निकायहरू छन्, सबै घाटामा गएका छन्, घाटामा छ। तर कुलमान घिसिङ विद्युत प्राधिकरणमा आइसकेपछि उहाँले विद्युत प्राधिकरणलाई, उहाँले देशलाई उज्यालो मात्रै पार्नु भएन, खरबौँ खरब घाटा भएका, अरबौँ घाटा भएका चिजलाई उहाँले नाफामा ल्याउनु भएको छ। र अहिले उहाँले पछिल्लो समयमा निकालिसकेपछि भन्नुहुन्छ अरबौँ यहाँतिर खरबौँ यहाँतिर चाहिँ हामीले अरबौँ खरबौँको यहाँ हामीले लगानी गरिसकेका छौँ। अब यहाँनिर हामीले नेपालमा मात्रै नभएर विदेशमासम्म हामीले नेपालको विद्युत बेचेर हामीले पैसा आयात गर्न सक्छौँ, हामीले विदेशमा बिजुली निर्यात गर्न सक्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसको उदाहरण योभन्दा पहिला मात्रै अघिल्लो वर्षमा मात्रै अब बङ्गलादेशलाई उहाँले बिजुली बेचेर उदाहरण काम पनि गरिसक्नु भएको छ, देखाइ पनि सक्नुभएको छ। अब यस्ता यस्ता व्यक्तिहरू अब एउटा विद्युत प्राधिकरणलाई घाटामा गएकोलाई नाफामा ल्याइसक्नु भएको व्यक्ति, असम्भव भएको चिजलाई उहाँले सम्भव गर्नुभएको छ। ताकि हामीले 18-18 घन्टा, 22 घन्टा, 20 घन्टासम्म हामीले लोड सेडिङ खेपेको देशलाई कुलमान घिसिङ आइसकेपछि 24 घन्टा बत्ती दिएर उज्यालो पार्नुभएको छ। अब त्यस्तो गर्ने व्यक्तिहरूले के देश चलाउन सक्दैनन् र? त्यस्तो गर्ने व्यक्तिहरूले के एउटा मन्त्रालय चलाउन सक्दैनन् र? उहाँले त एउटा विद्युत प्राधिकरणमा बस्नुभएको थियो, उहाँलाई एउटा मन्त्रालय पाउनुभयो भनेदेखि ती सबै उहाँले समेट्नुहुनेछ। उहाँले देशलाई पनि उहाँले जति पनि अहिले देश ऋणमा चुल्लुमा डुबिसकेको छ, मान्छे अहिले जन्मिन बित्तिकै 80-85 हजार 1 लाख रुपियाँसम्मको ऋण बोकेर जन्मिनु परेको छ जन्मिने बित्तिकै अहिले। हो त्यसको डिजाइन कसले गर्ने, त्यो ऋणबाट मुक्त हुने देशलाई कसले बनाउने? अब अहिले हर्क साम्पाङ श्रमदानबाट उहाँले चित परिचित हुनुहुन्छ। अहिले उहाँ देश विदेशमा उहाँको ख्याति प्राप्त छ, देश विदेशमा उहाँलाई चिनिएको छ। अब अहिले उहाँले आजको जुन यहाँले क्लिप हेरिसक्नु भएको छ त्यो क्लिपबाट यहाँले थाहा पाइसक्नु भएको छ कि उहाँले आह्वान गरिसक्नुपर्छ, एक सङ्गठित हुनुपर्छ, देशभरिका व्यक्तिहरू हामी सङ्गठित हुनुपर्छ, हामीले पनि सङ्गठित हुनुपर्छ। अब यहाँनिर धरानमा मात्रै मैले श्रमदान गरेर धरानलाई मात्रै बनाउने होइन, देशलाई बनाउनुपर्छ भन्ने उहाँको आशय हामीले बुझिन्छ। हो, एउटा व्यक्तिले देशको चिन्ता ल्याउने व्यक्तिले एउटा टोल एउटा नगरलाई मात्रै बनाएर बस्ने होइन, देशै बनाउनु पर्ने हुन्छ। हो त्यस्तै गरेर विभिन्न जिल्लामा अहिले 753वटा स्थानीय तहमा हर्क साम्पाङ जस्तै हर्क साम्पाङको अभियानमा जोडेर उहाँको नीतिलाई बोकेर त्यसरी नै श्रमदान गर्ने, जनताहरूको मनलाई जितेर दिन प्रतिदिन श्रम गर्ने हो भनेदेखि, विकासको लागि श्रम गर्ने हो भनेदेखि नेपाल बन्न कति समय लाग्ने रहेछ र कति पनि लाग्दैन। अहिले धरानकै उदाहरण हामीले देख्न सकिन्छ, त्यहाँको पार्कहरू हेरौँ, त्यहाँको सरसफाइ हेरौँ, त्यहाँको काम गराइ हेरौँ, त्यहाँको हरेक त्यहाँको मोडालिटी हेरौँ कस्तो अहिले भइराखेको छ। त्यस्तै प्रत्येक स्थानीय तहले त्यसरी काम गर्ने हो भनेदेखि त हाम्रो नेपालको लागि बजेटै नचाहिँदो रहेछ त।
श्रम मात्रै नभएर उहाँहरूले पैसा पनि उठाएर दिनुभएको छ, पैसा पनि उठाएर दिनुभएको छ। त्यहाँ चाहिने इक्विपमेन्टको लागि आफूले सक्दो, आफूले दिन सक्दो उहाँहरूले पैसा पनि दिइराख्नु भएको छ। देश विदेशबाट ल यो काम गर्नुहोस् तपाईँहरू भनेर पैसा पनि दिनुभएको छ। तर जनताको जब हामीले मन जित्न सकिन्छ तब त नेपालीहरूले दिँदा पनि रहेछन्, गर्दा पनि रहेछन्। हामीले देखिराखेका छौँ। उदाहरणको लागि धरानमा श्रम मात्रै होइन, देश विदेशबाट पैसा पठाइराख्नु भएको छ। विश्वासले हर्क साम्पाङलाई हेर्न सकिन्छ। त्यस्तै तरिकाले, विश्वास तरिकाले, अनियमितता नगरिकन निष्पक्ष तरिकाले र जति पनि आएको देशलाई पारदर्शी तरिकाले काम गर्यो भनेदेखि हामीलाई देश विदेशबाट ऋण ल्याइबस्नुपर्ने आवश्यक छैन। प्रत्येक व्यक्तिहरूले एक एक रुपियाँ उठाएर एक एक रुपियाँ दिएको पैसाले देशलाई निर्माण गर्न सकिन्छ, विकास गर्न सकिन्छ, विकास गर्न सकिँदो रहेछ। आफ्नो देश आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ, आफ्नो नगर आफै बनाऊ भन्ने तरिकाले लाग्ने हो भनेदेखि सक्नेले पैसा, नसक्नेले श्रमदान गरेर पनि आफ्नो देशको विकास, आफ्नो वडाको विकास, आफ्नो नगरको विकास गर्न सकिने उदाहरण हामीले देख्न सकिएको छ, देख्न सकिन्छ, गर्न सकिन्छ। अब 84 आउन लागेको छ। अब 84 अब अहिले 82 गइसकेको छ, अब 2 वर्ष मात्रै बाँकी छ। अब हर्क साम्पाङले पनि उहाँ मात्रै एक्लै लाग्ने होइन, जुन उहाँले आह्वान गर्नुभएको छ आज 84मा अब सङ्गठित हुनुपर्छ, सङ्गठित भएर अगाडि बढ्नुपर्छ भनिराख्नु भएको छ। र उहाँ एक्लै मात्रै होइन, हर्क साम्पाङले बालेनलाई पनि उहाँले समेट्नुपर्छ। बालेन पनि एक्लै बस्ने होइन, स्ट्याटस मात्रै लेखेर बस्ने होइन, उहाँ पनि फिल्डमा आउनुपर्छ, जनता सामने जानुपर्छ, जनताको राय बुझ्नुपर्छ र अब आउने 84को लागि तयारी हुनुपर्छ। बालेन साज्यू पनि, तपाईँ पनि एउटा काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बसेर, एउटा कुनामा बसेर मात्रै तपाईँ पनि बोल्ने होइन, तपाईँ पनि जनतासम्म जानुपर्छ, जनतालाई कसरी जनताको राय बुझ्नुपर्छ। अब आगामी दिनमा एउटा नगर मात्रै बनाएर हुँदैन, एउटा देशलाई बनाउने तपाईँले पनि नीति बनाउनुपर्छ, तपाईँले पनि एउटा खाका कोर्नुपर्छ, किनकि तपाईँ पनि एउटा इन्जिनियर हुनुहुन्छ। तपाईँलाई देश कसरी बनाउने, कसरी विकास गर्ने, देशको मोडालिटी कस्तो हुन्छ भन्ने तपाईँलाई पनि थाहा छ, तपाईँलाई सबै थाहा छ। तर तपाईँलाई थाहा भइकन पनि तपाईँ अब कुनामा बसेर बोल्नलाई तपाईँलाई छुट छैन, तपाईँ पनि जनतासम्म जानुपर्छ, जनताको राय बुझेर अब आउने 84मा स्थानीय तह मात्रै होइन, प्रदेश केन्द्रसम्म तपाईँहरूले पनि एउटा खाका बनाएर जनप्रतिनिधि उठाउनुपर्छ, तपाईँको नेतृत्वमा उठाउनुपर्छ। तपाईँ भन्नुहुन्छ सिंहदरबार आगो लगाइदिन्छु, यी फोहोरहरूलाई टुकुचामा लगाएर गाडिदिन्छु भन्नुहुन्छ, तपाईँले त्यो मुखले मात्रै भनेर हुँदैन, तपाईँ जनता सामु जानुपर्छ र जनतालाई जनताको मत लिएर तपाईँ सिंहदरबारमा छिर्नुपर्छ, संसद भवनमा छिर्नुपर्छ। त्यस पछाडि मात्रै तपाईँले ती फोहोरहरू सफा गर्न सक्नुपर्छ। होइन भनेदेखि एउटा कुनामा बसेर एउटा स्ट्याटस लेखेर मात्रै तपाईँले ती फोहोरहरू सफा गर्न सक्नुहुन्न है। हाम्रो यो तपाईँलाई सुझाव पनि छ र तपाईँ जानु पनि पर्छ। जनताले तपाईँ जस्तो व्यक्ति चाहनुभएको छ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहनुभएको छ। पार्टीमा पनि धेरै राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादीमा पनि धेरै राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, तर उहाँलाई चौतर्फी घेराबन्दी गरेर उहाँलाई काम गर्न दिइराखेको अवस्था छैन। धरानकै कुरा गर्ने हो भनेदेखि उपमेयर योभन्दा पहिला धेरै राम्रो काम गरिराख्नु भएको छ, तर उहाँले गर्न चाहेर पनि उहाँलाई गर्न दिएको हुँदैन। हरेक कुराहरू पार्टीको नीति नियम हुन्छ, पार्टीको नीति नियम अनुसार जानै पर्यो। भोलि गएर उहाँले त्यो स्वतन्त्र व्यक्तिको मात्रै सपोर्ट गरेर उहाँलाई मात्रै काँधमा बोकेर हिँड्न थाल्यो भनेदेखि त भोलि गएर पार्टी नै धसनस हुन्छ, पार्टी नै समाप्त हुन्छ, पार्टी नै पत्ताछाप हुन्छ। हो त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले हर्क साम्पाङलाई चाहेर पनि उहाँले हर्क साम्पाङलाई सपोर्ट गर्न सक्नुभएको छैन, उहाँको पक्षमा लाग्न सक्नुभएको छैन भन्ने हामी बुझ्छौँ, जनताले पनि बुझ्नुभएको छ। तर त्यस्तो गरेर हुँदैन। देश र जनताको लागि काम गर्छु भनेर आएको व्यक्ति पार्टीभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ देश र जनताको लागि। विकास भनेको, देश भनेको पार्टीभन्दा माथि हो, पार्टीभन्दा ठुलो हो। हिजो त्यही जनताले गर्दाखेरि तपाईँहरूलाई पार्टीमा पुर्याउनु भएको, त्यही जनताले गर्दाखेरि तपाईँहरू आज ती जनप्रतिनिधि हुनुभएको हो, त्यही जनताले गर्दाखेरि आज तपाईँहरू मन्त्री प्रधानमन्त्री बन्न सक्नुभएको हो। तर ती जनताको मतलाई, ती जनताको भावनालाई तपाईँहरूले खेलबाड गर्न मिल्दैन, खेलबाड गरेर बस्न मिल्दैन। भोलि गएर ती जनताहरूले नै तपाईँहरूलाई फेरि माथि पुर्याएकोलाई तल झार्न पनि जनताहरूले नै सक्नेछन्। तर अब जनताहरू हिजो जति तपाईँले झुटो बोल्नुभयो, हिजो जति जनताहरूले तपाईँले झुकाउनु भयो, अब जनताहरू झुकिने छैनन्, अब जनताहरू बुझ्ने भइसकेका छन्, जनताले जानिसकेका छन्।
अब यस्ता व्यक्तिहरू विकल्पमा आइसकेका छन्। हिजो विकल्प थिएन, हिजो कुनै विकल्प थिएन, तर अब विकल्प आइसकेको छ र ती विकल्प जनताहरूले पनि विवेक लाएर अब तपाईँहरू जस्तो व्यक्तिहरूलाई जनताहरूले पनि चिन्नेछन्, चिनिसकेका छन्। अब तपाईँहरू जस्तो व्यक्तिलाई जनताहरूले कसरी कसरी पछार्नुपर्छ, कसरी भित्तामा टाँस्नुपर्छ, पुर्याउनुपर्छ भन्ने कुरा जनताहरूले पनि बुझिसकेका छन्। र अब जनताहरू पनि मेरो छोरालाई पार्टीले आज जागिर खुवाइदियो, मेरो छोरालाई पार्टीले आज फलाना ठाउँमा पुर्याइदियो भनेर तपाईँहरू पनि लाग्नुहुन्न। तपाईँहरू एउटा छोराको भविष्य हेर्दाखेरि भोलि गएर छोरा नाति पनाति पुस्तौँ पुस्तौँको भविष्य अन्धकारमा फँसिसकेको तपाईँहरूले त्यो हेर्नुभएको छ, हेरिराख्नु भएको छ। प्रत्येक घरबाट तपाईँहरू भन्नुहुन्छ म फल्ला पार्टीको मान्छे, म फल्ला पार्टीको, देशका पार्टीको भन्नुभएको छ। तर ती पार्टीले कहाँ पुर्याएको छ, के पुर्याएको छ भने तपाईँहरू बुझ्नुहोस्। तपाईँको प्रत्येक घरबाट एकजना व्यक्तिहरू विदेश जानुभएको छ, खाडे मुलुकमा जानुभएको छ, विदेश जानुभएको छ। उहाँनिर गएर चाहिँ 55 डिग्रीको घाममा उहाँहरूले काम गरिराख्नु भएको छ, एक पेट पाल्नको लागि, एक आङ लगाउनको लागि। त्यो तपाईँहरूले दुःख, ती तपाईँहरूबाट घरबाट गएको सदस्यको दुःख तपाईँहरूले नभुल्नुहोस्। उहाँहरू किन जानुभएको छ, त्यो विदेश जाने बाध्य कसले बनाइराखेको छ? देशको नेतृत्वकर्ताले बनाएको होइन। देशमा म केही गर्छु भनेर जाने, देशमा नेतृत्व गरेर बस्ने व्यक्तिहरूको कारणले गएको होइन। उहाँहरूको भिजन खोइ, उहाँहरूको नीति खोइ, उहाँको निर्देशन खोइ, देशलाई बनाउने उहाँहरूको नीति नियम कहाँ गए? मुखले चिल्लो चिल्लो बात गरेर मात्रै हुन्छ नि, मुखले चिल्लो चिल्लो कुरा गरेर मात्रै हुन्छ, त्यो हुँदैन नि त। आफ्नो पेट भर्ने, आफ्नो छोराछोरीलाई चाहिँ विदेश पठाउने, यहाँनिर मन्त्री प्रधानमन्त्री बन्ने, चिल्लो चिल्लो गाडीमा कुद्ने, नेता हुँ भन्ने, गाउँतिर जाँदाखेरि मिठो मिठो चिल्लो चिल्लो गफ गरिदिने, अनि पैसा जति सबै विदेशबाट त्यही व्यक्तिहरूले पठाएको रिमिटेन्सले यहाँनिर लुट्ने, अनि त्यही लुटेको पैसाले आफ्नो छोराछोरीलाई देश विदेशमा पठाउने, अनि आफू यहाँ चिल्लो गाडीमा चल्ने। भोलि केही भयो ओऱ्यो भनेदेखि उहाँ छुटुकै आफ्नो छोराहरू उहाँ व्यवस्थित गरिसक्नु भएको छ, आफ्नो छोराछोरी व्यवस्थित गरिसक्नु भएको छ, उहाँनिर उहाँहरू जान सक्नुहुन्छ, उहाँहरू सुरक्षित हुनुहुन्छ। भविष्यमा डुब्ने भनेको को त? यही हामी जस्तो सर्वसाधारणहरू डुब्ने हो, भोलि गएर फस्ने भनेको सर्वसाधारणहरू नै हो। हुन्छ, धन्यवाद छ यहाँलाई, नमस्कार।